कोरोना जस्ता महामारीहरू पनि अब घर घरमा पुगिसके। अब महामारीले पनि हामीलाई गाड्न सक्ने अवस्था बन्छ। यस्तो बेलामा सक्षम व्यवस्था भन्दा पनि सक्षम नेतृत्व आजको टड्कारो आवश्यकता बनेको छ र सदाचारी शासन प्रणाली आजको टड्कारो आवश्यकता बनेको छ। अब रोगी व्याधि बालुवाटारमा सुतेर अबको शासन प्रशासन मैले देख्दा सम्भव छैन। हामी देखिराखेका छौँ। अब हामीले चाहिँ नेताहरूको रोग व्यवस्थापन गर्ने ग्यारेन्टी पत्रको रूपमा उनीहरूको राजनीतिक अनुभवलाई चाहिँ बाँडिराखेका छौँ। कुनै पनि नेता 10 वर्ष जेल बस्यो भने उसले जे गरे पनि हुन्छ भन्ने कुरा छ। उसले आफू मात्रै त्यहाँ पुर्याउँदैन, आफ्नो नाता गोता कुल कुटुम्ब पर परिवार इत्यादि जम्मैलाई चाहिँ उसले ती मार्फतबाट उसले चाहिँ राजकीय अधिकारहरूको ग्यारेन्टी गर्ने गर्छ। जनताले यो प्रश्न उठायो भने हिजो मैले लड्दाखेरि चाहिँ किन लडेको भनेर प्रश्न नउठाउने, अहिले मैले परिवारवाद गर्यो भन्ने भनेर उल्टो जनतालाई चाहिँ हप्की दप्की गर्ने। अब जनताले चाहिँ अभिमतद्वारा 5 वर्षको लागि चाहिँ प्रतिनिधित्वबाट वञ्चित गरेकाहरूलाई डकैतीको शैलीमा खुल्लम खुल्ला चाहिँ प्रतिनिधित्व गराउने र यो त मिलेन, प्रजातन्त्रको मर्मको विपरीत भयो भने उल्टो जनतालाई हप्काउने, यो जुन जुन आपराधिक र अहङ्कारी शैली, गैरजिम्मेवारीपूर्ण आचरण र जो व्यवहार नेतृत्व तहबाट चाहिँ नै जुन देखाउने गरिएको छ, या हामीले यसलाई तोड्नु फोड्नु पर्यो, होइन भने यो नियतिलाई हामीले खप्नुको कुनै पनि विकल्प छैन। छनौट हाम्रो, हामी के चाहन्छौँ? हामी सुशासन चाहन्छौँ कि कुशासन चाहन्छौँ? हामी कुशासन चाहन्छौँ भने ठिकै छ, अब अर्को 2.5 वर्ष पर्ख्यौँ, त्यसपछि फेरि हामी यसैलाई प्रचण्ड बहुमतबाट निर्वाचित बनाएर ल्याउँ, थप कुशासित हौँ। यो हामीलाई उपयुक्त भएन। 21औं शताब्दीमा हामीले किन कुशासनको शिकार हुनुपर्ने? हामी नेतृत्व बदल्नेपट्टि जानुपर्छ, जान्छौँ भन्ने हो भने उपयुक्त प्रतिनिधित्व छनौटको विधिमा हामीहरू जाउँ। अब हामी केही पनि नगर्ने हो भने त रोएर मात्रै समस्याको समाधान हुँदैन नि। हामी रोयौँ नि, कति रोयौँ, जन्मेदेखि अहिलेसम्म, जहिलेदेखि यो राज्यको प्रादुर्भाव भयो, जहिलेदेखि यो भूगोल बन्यो, तहिलेदेखि व्यथिति, व्यभिचार, कुशासनको शिकार त नेपाली जनता भएरै आएको छ नि त। अब कहिलेसम्म हामीले यो खप्नुपर्ने त? अहिले पनि छुवाछुत छुवाछुत नै छ, अहिले पनि बहुविवाह बहुविवाह नै छ, अहिले पनि ढिला सुस्ती ढिला सुस्ती नै छ, अहिले पनि अभिजात्य वर्गले मस्ती मार्ने मारेको मारै छ, अहिले पनि तेरो मेरो, कि लोग्ने कि स्वास्नी, कि सम्धि कि ज्वाइँ, कि साडु कि पुत्ने छोरो, यही छ नि त। अनि यसमा र राणा शासनमा, यसमा र पञ्चायतको शासनमा के फरक भयो त? हामीले के यसैको लागि राणा फालेको, यसैको लागि राजा फालेको, यतिको लागि हो? हिजो राजाको छोरो युवराज हुन्थ्यो, अनि अधिराजकुमार की स्वास्नी अधिराजकुमारी हुन्थे, अहिले नेताकी स्वास्नी राष्ट्रपति हुन्थे, अनि नेताको सम्धि वाणिज्य ब्याङ्कको अध्यक्ष हुन्छ। त्यस र यसमा के फरक छ त? यतिको लागि शहीदले बलिदान गरेका हुन्, यतिको लागि यत्रो त्याग भएको, यतिको लागि जनयुद्ध गरिएको। तिम्रै नेताकी श्रीमतीलाई विजयको सुनिश्चितताको लागि तिमीले जनआन्दोलन गरेका थियौ, त्यत्रो दुःख बेहोरेका हो, त्यत्रो जनयुद्ध गरे, यही हो त सत्य। के छ त आज? सडकको बाटोघाटोको व्यवस्था के छ? पुल पुलेसो पानीको व्यवस्था के छ? बिउ बिजनको अवस्था के छ? मलको अवस्था के छ? कत्रो कुरा गर्दै थिए हिजो घनश्याम योगेश भट्टराई। आज चाहिँ चाइनिज जहाजहरू ग्राउन्डेड भयो नेवानीको। यो कसको कारणले हो त? यो प्रतिगामीहरूको कारणले गर्दा। हिजो प्रतिगामी कालमा कति जहाज थिए त नेवानीका? हिजो व्यापार घाटा कति थियो? न्यायका उपभोक्ताहरूले न्याय कुन स्पिडमा पाउँथे हिजो? आज के अवस्था छ? हिजो न्यायाधीशहरू कसरी नियुक्त हुन्थे? हिजो राजदूतहरू कसरी नियुक्त हुन्थे? आज कसरी हुन्छन्? हिजो नेपालको अन्तर्राष्ट्रिय छवि के थियो? आज के छ? यो कुनै कृत्रिम कुरा हो र? यो कुनै नक्कली कुरा हो र? यो हो। यो प्रश्नहरू गर्ने कि नगर्ने भन्ने चाहिँ हाम्रो नियति बदलिने कि नबदलिने हो भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ र मैले त्यो कोणबाट चाहिँ विषयहरूलाई चाहिँ उठाइराखेको हुन्छु। त्यही बालुवाटार खाँदा विष्णु पौडेललाई कानुन नलाग्ने, त्यही बालुवाटार खाँदा विजय गच्छदारलाई कानुन लाग्ने, चन्द्रदेव जोशीलाई कानुन लाग्ने, बल्कि 6 महिना कि कति मन्त्री त्यो पनि राजीनामा दिएर हिँडेका छन्।
नेपालमा मन्त्री पदबाट राजीनामा दिएर हिँड्ने भनेको विरलै घटना हो त्यो। युवराज हाम्रो आँखा अगाडि छन्, नारायण गाजी र वामदेवहरू हाम्रो आँखा अगाडि छन्, तर उनले त्यो कुर्सीलाई पनि लात मारेर चाहिँ पन्छेर बसेका चन्द्रदेव जोशीमाथि आज बालुवाटार खाएको आरोप आइलाग्यो। राजाले प्रधानमन्त्री निवासको लागि भनेर त्यत्रो जग्गा चाहिँ छुट्याइदिए, त्यत्रो परिसर चाहिँ निर्माण गरिदिए। आज क्रान्तिकारी भनिएका नेताहरूले त्यो पनि विचलन गरिदिए, कार्यकर्ताहरू एक शब्द पनि बोल्दैनन्। अब हामीले कोबाट आशा गर्ने त? केबाट आशा गर्ने हामीले? छ त कुनै आशा गर्ने ठाउँ? कहाँबाट हामीले लास्टमा प्रचण्ड पुगेपछि त होला कि भन्ने यही नै आशा थियो नेपाली जनताको। के भयो अब अहिले प्रचण्डकै हालीमुहाली छ, के भयो त? उनै छोरी उनै बुहारी, आफू आफ्नै परिवारजन। अनि यो त हिजै थियो त, यसको लागि 17,000 मान्छेले किन बलिदान चढाउनु पर्थ्यो? किन 14 वर्ष जेल बस्नु पर्थ्यो यसको लागि? त यो प्रश्नको उत्तर मैले देख्दा आजको मूलभूत विषय हो। यहाँ केन्द्रित भएर हामीले स्वयंलाई चाहिँ एउटा बौद्धिक विमर्श र वैचारिक रूपान्तरण र राजनीतिक परिवर्तनको मार्गचित्र तय गर्ने कि नगर्ने, मैले नेपाली राजनीतिलाई यहाँ देखेको छु। तय गर्ने हो भने परिवर्तनको एउटा फल हामीले पाउन पनि सक्छौँ। यथास्थितिमै हामीले झुन्डिरहने हो भने त नेपाली जनताको अगाडि अझ दुर्दिन मात्रै मैले देखेको छु। सुदिनको कुनै किरण लालिमाको धेरै पर पनि म देख्दै देख्दिनँ। त्यसकारण 100 वर्ष अब नेपाली समाज यसरी नै रहिरहन्छ भनेको छु मैले। राजतन्त्रात्मक प्रणालीमा राजपरिवारको त्यो हालीमुहाली हुनु स्वाभाविकै थियो नि त। अब अहिले ठ्याक्कै त्यो ठाउँमा दलका राजकुमारहरू आइराखेका छन्, दलका शाहजादीहरू आइराखेका छन्, दलका बडा महारानीहरू आइराखेका छन्। भनेपछि राजा फालेर यो लोकतन्त्र ल्याउनुको के अर्थ भयो त? तात्विक रूपमा शोषण शोषण छ, रोजगारी रोजगारी गुमिराखेको छ, व्यथिति भ्रष्टाचार व्यभिचार र ढिला सुस्ती ढिला सुस्ती छ भने शहीदले बलिदान गर्नुको के अर्थ भयो त? जनयुद्धका लडाकाहरूले आफ्नो ज्यान न्यौछावर गर्नुको के अर्थ भयो त? यो प्रश्न कसले गरिदिने त? हामीले गरेर त हुँदैन होला। किन हामीले गऱ्यो भने त लडेको होस् र भनिहाल्छन्। हामी लड्यौँ, हामीले लडेर ल्याएको लोकतन्त्रमा हाम्रो खुसी, तैँले भनेर खुल्लम खुल्ला भनेर हिँडिरहेको छन् नि त। यो हामीले ल्याएको सिस्टम भनेर यो आवाराहरू सडक सडकमा मैले कति ठाउँमा सुन्छु, आफै सुन्छु, हामीले ल्याएको सिस्टम हो, तैँले भनेर हुन्छ भन्छन् खुल्लम खुल्ला। अब जनताले होइन, यो सिस्टम हाम्रो नाममा हाम्रो लागि तैँले ल्याएको हो, यो हाम्रो नाममा यो तैँले ल्याएको होइन, यो हाम्रो नाममा हाम्रो लागि तैँले ल्याएको कुरा सत्य हो, तर यसमा रगत पसिना हाम्रो परेको छ। 17,000मा ठुलाका छोराछोरी त बिरलै परेका छन् नि त, आम सर्वसाधारणका छोराछोरीहरू नै त्यहाँ परेका छन् नि त। त्यसकारण यहाँ गरिबकै रगत पसिना, आम कार्यकर्ताकै, आम जनता सर्वसाधारणकै रगत पसिना परेको हुनाले यो उनीहरूले ल्याएको, यो उनीहरूका लागि ल्याइएको, तर यो उनीहरूका लागि मात्रै भयो। जसको नाममा ल्याइयो तिनको लागि भएन यो। त्यही छोरो, त्यही बुहारी, त्यही स्वास्नी, त्यही सम्धि, त्यही साडु, अरूको लागि त यो भएन नि त। त साडुहरूलाई पोस्नको लागि, स्वास्नी छोरी बुहारीहरूलाई पोस्नको लागि किन 17,000ले चाहिँ जीवनदान गर्नु पर्यो? उनीहरूको जीवनको महत्त्व छैन? यो त सामाजिक अपराध हो नि, राजनीतिक बेइमानी हो नि यो त। तर अब यो हामीले भनेर भएन नि। हामीले भनेर हुन्थ्यो भने त मैले यो भन्न थालेको 30 वर्ष भयो, नपाएको कुण्ठा हो भने युवा नेताहरूले नै भने, मैसँग भने तपाईँले यो आफू पद नपाएको कुण्ठा हो भने, अनि तँ चाहिँ के त्यसो भने तेरो नेताको स्वास्नीको भारी बोक्नको लागि जन्मेको थिइस्, तेरो स्वाभिमान हुँदैनसम्म पनि मैले भन्नु पर्यो, तर यसले उनीहरूलाई छोएन। अब के गर्ने त? छाती खोलेर देखाउने? जनताले झन् दुःख पाइराखेको छ। प्रचण्ड कहीँ भए पनि नभए पनि नेपाली जनताको भाग्य र भविष्यमा त केही पनि फरक परेन। अब हामीले नेपाली जनतामाथि समृद्धि र सुशासन चाहेको हो भने हामीले मूल नेतृत्व नै बदल्नुपर्छ। राजनीतिक प्रणाली त योभन्दा राम्रो के होला र अहिले कल्पना गर्न सकिँदैन, किनभने विश्वले नै मानेको उदारमना राजनीतिक प्रणालीको बाटोमा हामीहरू छौँ। तर नेतृत्व त बदल्न सक्छौँ नि हामी, तर हामीले त्यो पनि गरेनौँ। उमेरको हदमा हामी लडाइँ गर्न सक्छौँ नि, पुस्तान्तरणको कुरा त हामी गर्न सक्छौँ नि। जस्तो अमेरिकामा इत्यादि मुलुकहरूमा चाहिँ 2 टर्मको सिस्टम छ नि, जस्तो यो नेतृत्व त असक्षम भन्ने कुरा त पुष्टि भइसक्यो नि। यो नेतृत्वलाई त 2/3बाट हुन्छ भन्ने हाम्रो अन्तिम एउटा बुझाइ थियो।
मैले सुरुदेखि भनेको थिएँ कि गणित समस्याको केन्द्रीय विषय होइन, संस्कार, आचरण र व्यवहार चाहिँ समस्याको केन्द्रीय विषय हो। कतिपय मुलुकहरूमा चाहिँ चरम राजनीतिक अस्थिरता छ, बेरुतमा भयो, अफगानिस्तानमा भयो, इटालीमा भयो, चरम राजनीतिक अस्थिरताले गुज्रेका मुलुकहरू हुन् नि यिनीहरू नै। तर त्यहाँको विकास निर्माण र आर्थिक वृद्धिमा त्यत्रो फरक केही पनि परेन नि। त्यो हुँदाहुँदै हामीले चाहिँ यहाँ के भने अस्थिरता नै अविकासको जड हो भन्यौँ नि हामीले। त्यो तर्कको आधारमा हामीले नेकपालाई 2/3 विजय दियौँ। फरक पर्यो त? यो 2.5 वर्ष कुनै कुरामा हाम्रो झगडा छ भने सत्ता प्रश्नमै चाहिँ केन्द्रित छ नि त। अब विगत समयमा एउटा बजेट पनि सही तरिकाले चाहिँ प्रस्तुत हुँदैन थियो यहाँ, त्यो हामी देखेका हौँ नि। अब अहिले बजेट प्रस्तुतिमा कुनै व्यवधान थियो त? थिएन नि। म चाहिँ सत्तामा भए पनि नभए पनि मेरो देशप्रतिको दायित्व, म मन्त्री भए पनि नभए पनि मेरो देशप्रेम, मेरा देशवासीहरूले पाइरहेको दुःख, मेरा देशवासीले भोगिरहेको पीडा, यो महत्त्वपूर्ण कुरा हो नि। मैले चाहिँ दोहोऱ्याएर तेर्याएर मन्त्री प्रधानमन्त्री भएँ त मेरो देशको बासिन्दाले के पायो भन्ने, मेरा चुनाव क्षेत्रका जनतालाई मैले के दिएँ, स्वास्थ्य चौकी लगेँ कि लगिनँ, स्वास्थ्य शिविर खोलेँ कि खोलिनँ, शिक्षालयहरूको गुणस्तरीय शिक्षा भयो कि भएन, रोजगारीको दायरा विस्तृत भयो कि भएन, कल कारखाना उद्योगहरू खोले कि खोलेनन्, सडक सञ्जाल विस्तारित भयो कि भएन, सिंहदरबारमा सजिलै पहुँच भयो कि भएन, यो हो नि त। म जतिचोटि मन्त्री भएर के फरक पर्छ त? विजय गच्छदार 13 चोटि मन्त्री भए, कमल थापा 11 चोटि मन्त्री भए, राप्रपालाई के भयो त? थारूलाई के भयो त? विजय गच्छदार थारूको छोरो होइन, के पाए त थारूहरूले? जो आदिवासी जनजाति इत्यादि भन्छन्, अहिले पनि मगरका छोरा 3-4 जना चाहिँ मन्त्री छन् त्यहाँभित्र, चेपाङले के पाए त? त्यस कारणले यो कुन जातिबाट को मन्त्री भयो, कुनबाट के प्रधानमन्त्री भयो, कसले कति बहुमत ल्यायो, यो प्रश्न होइन। यो प्रश्न के हो भने त्यो अनुसारको दायित्वबोध गर्ने कि नगर्ने। हामीले के भन्यौँ भने संविधान सभापछि सम्पूर्ण समस्याको समाधान हुन्छ भन्यौँ, राजतन्त्र गएपछि सम्पूर्ण समस्याको समाधान हुन्छ भन्यौँ, संविधान सभाले दिएको संविधानले सबै अधिकारहरूको ग्यारेन्टी गर्छ भन्यौँ, समावेशी राज्य भएपछि सबै जाति समुदायका लिङ्ग र व्यक्तिहरूले चाहिँ राज्य सत्तामा पहुँच पाउँछन् भन्यौँ। पाए त? अहिले समावेशी प्रणाली छ, तर चेपाङले के पहुँच पाएको छ त्यहाँ? अहिले लोकतन्त्र छ, अहिले आम सर्वसाधारण सिंहदरबारमा छिर्न सक्छन् त? हामीले ल्यायौँ नि प्रणाली ल्यायौँ, समावेशीता ल्यायौँ, सङ्घीयता ल्यायौँ। सङ्घीयता ल्याएपछि चाहिँ सिंहदरबारको अधिकार वडा वडामा पुग्छ भन्थ्यौँ, पुग्यो त? अब सत्ता साझेदारी हुन्छ सङ्घीयताले भन्थ्यौँ, भयो त? अब निर्णय प्रक्रिया चुस्त दुरुस्त हुन्छ भन्थ्यौँ, भयो त? अहिले सङ्घीयता छ त, जस्तो अहिले बाढी पहिरो छ, अहिले चाहिँ कोरोना छ, प्रादेशिक संरचनाहरू छन्, फरक परेको छ त? पुग्यो त सिंहदरबार वडामा? पासपोर्ट लिन पर्यो भने हिजोको स्थिति र अहिलेको स्थितिमा के फरक छ? अहिले चाहिँ अनलाइन फार्म भर्ने भन्छन्, अनलाइनबाट फार्म उपलब्ध हुन्छ त नेपालीलाई? त्यसकारण मुख्य प्रश्न भनेको चाहिँ चरित्र र प्रतिबद्धता नै हो, संस्कार र आचरण नै हो। सिस्टम जस्तो सुकै होस्, निरङ्कुश प्रणालीमा पनि कहिलेकाहीँ न्यायका उपभोक्ताहरूले न्याय पाएको भन्ने हामी कुरा सुन्छौँ। त्यति बेलाको सिडिओले बरु जनतालाई कुनै न कुनै सरसुविधाहरू दिएको भनेर हामी सुन्छौँ। राणा शासनको मानिसहरू चाहिँ अहिले पनि यो हाम्रो मदन कृष्ण श्रेष्ठको मैले देखिरहेको थिएँ, प्रक्षित शमशेर भने क्या अरे, सायद त्यो विद्युतको महानिर्देशक हो कि, त्यो शमशेर पछि मैले चाहिँ कुलमानलाई मान्छु भनिरहेछ मदन कृष्ण श्रेष्ठले। त्यो राणाको छोरो, यो चाहिँ जनजातिको छोरो। उच्च जात पनि समस्याको समाधान हुँदो रहेछ नि त। निम्न जातको त यो देशमा कहिले प्रधानमन्त्री नै भएन, कहिले माथिल्लो पदमा नै पुगेन, तर उच्च जातबाट पनि समस्याको समाधान त हुँदो रहेछ नि त। अब तल्लो जातबाट हुन्छ कि भनौँ भने अघि भन्यौँ हामीले विजय गच्छदार पनि थारूको छोरो हो, 13 चोटि मन्त्री भए, केही पनि फरक परेन। माओवादी जनताबाट आएका इत्यादि भनेर हामीले चाहिँ हौस्यौँ, तर बरु केशर विष्टले चाहिँ मन्त्री पदमा बस्दाखेरि तलब सुविधा नलिने गरेको रहेछ। त्यहाँबाट आएको पैसा चाहिँ आर्थिक गच्छे नभएकाहरूको पशुपतिमा सद्गत गर्न र अनि ललितपुर क्षेत्रका छात्राहरूले पढ्नको लागि चाहिँ उनको तलबबाट सुविधा दिनु भनेर पैसा आफू लिँदै नलिएको। त भनेपछि सम्भ्रान्त परिवारको व्यक्तिले मात्रै अनि प्रतिगामी व्यवस्थाको प्रतिनिधिले जनसेवा गर्दो रहेनछ भन्ने कुरा त होइन रहेछ नि त। बरु अहिले चाहिँ जनताका छोराहरू प्रतिनिधि छन्, साधन स्रोत र सुविधाको लागि लुचाचुँडी छ त्यहाँभित्र। क्रान्तिकारीका क्रान्तिका कुरा गर्छन्, माओवादी कुरा गर्छन्, अमेरिकी र भारतीय विस्तारवाद भन्छन्, छोराछोरी अमेरिकामा राखेर पढाउँछन्। भने समस्याको जड कहाँ हो त? यसको निरूपण गर्नुपर्छ। अब हामीले विचारधारामा समस्या हो कि संरचनामा समस्या हो कि प्रणालीमा समस्या हो कि आचरण व्यवहार र संस्कारमा समस्या हो त? जस्तो समानुपातिकको अघि मैले कुरा गरेँ, समानुपातिक चाहिँ जाति, भाषा, धर्म, वर्ग, लिङ्गको आधारमा पहुँच सुनिश्चित गर्नको लागि समावेशी प्रणाली चाहिँ हामीले परिकल्पना गऱ्यौँ र अहिलेको संवैधानिक प्रत्याभूति पनि छ। तर समावेशीताको नाममा प्रतिनिधित्व गराउनु पर्ने बेलामा उनीहरूले दोहोरो तेह्रो मापदण्ड चाहिँ अपनाएका छन्। जस्तो ब्राह्मणकी दुलही चाहिँ जनजातिकी छोरी छ भनेदेखि त्यो जनजातिकी छोरीलाई जनजाति कोटाबाट चाहिँ समानुपातिकमा हुल दिन्छन्। ती ब्राह्मणको कोटाबाट हुल्नुपर्ने अवस्था आयो भनेदेखि त्यही जनजातिकी छोरीलाई चाहिँ ब्राह्मणी बनाएर चाहिँ परिभाषित गर्छन्। जस्तो उदाहरणको लागि खस आर्यको कोटाबाट चाहिँ लगिएको रहेछ सरिता गिरी, खस आर्यको कोटाबाट सरिता गिरीलाई त्यहाँ लगिएको रहेछ। अब सरिता गिरी त इन्टायरली इन्डियाकी छोरी हुन्, अब नेपालकी दुलही भइन्, मधेसको नाममा प्रतिनिधित्व गर्छिन् र या त इन्डियाको कुरा गर्छिन्, होइन भने तराईको कुरा मात्रै गर्छिन्, तर खस आर्यको कोटाबाट चाहिँ सांसद छिन्। भनेपछि यो प्रणालीको समस्या हो कि आचरण र संस्कारको समस्या हो? हामीले चाहिँ एउटा प्रणाली अवलम्बन गऱ्यौँ, आचरण र संस्कार चाहिँ हाम्रो यथास्थितिमै रह्यो। जस्तो हामीले चाहिँ वेस्ट मिनिस्टरियल प्रणालीलाई चाहिँ अवलम्बन गऱ्यौँ। वेस्ट मिनिस्टरियल प्रणाली भनेको चाहिँ दुई तिनवटा कुरामा चल्छ। योग्यता, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति उपयुक्त स्थान, दण्ड र पुरस्कारको ग्यारेन्टी। यो पाँचवटामा वेस्ट मिनिस्टरियल सिस्टम चाहिँ चल्छ। हामी नेपालमा यो पाँचैवटा कुरा मान्दैनौँ। त्यसकारण या त यो सिस्टमलाई हामीले अक्षरशः परिपालन गरेका छैनौँ, होइन भने हामीहरू पाखण्ड छौँ। अब हामीले आफैलाई प्रश्न सोध्नुपर्छ, हामी पाखण्ड हौँ कि हामी बेइमान हौँ? त्यो दुईभन्दा तिन अब हामी होइनौँ मैले लेख्दा। किनभने नेपालको व्यापार घाटा पनि बढेकै छ, वैदेशिक ऋण पनि बढेकै छ, अनौद्योगिकरणको प्रक्रिया पनि बढेकै छ। अब संयोगले उल्लेखनीय मात्रामा रेमिटान्स यहाँ आइराखेको र परम्परागत अर्थतन्त्रबाट नेपालीहरूले जनजीवन चलाएको हुनाले यो यथास्थितिले पनि उनीहरूको जीवन प्रणालीमा तात्विक फरक पारेको छैन। किनभने पहाडबाट आएको पानी थापेर खान्छ, सल्लाहको दियालो बालेर टुकीको रूपमा प्रयोग गर्छ, गाईबस्तु पालेको छ, सिठो पिठो गर्छ। अब प्राकृतिक जडीबुटीको बिचमा, वनजङ्गलको बिचमा स्वच्छ र खुला वातावरण भएको हुनाले उसलाई त्यति रोग व्याधिले पनि छुँदैन, त्यसकारण उसको जीवन चलिरहेको छ। तर अब सदाकाल यो हुँदैन, किनभने वातावरण एकदम प्रदूषित भएर गयो, खोला नालाहरू पनि एकदमै प्रदूषित भएर गए, सहरीकरणको तीव्रताले गर्दाखेरि जनसङ्ख्या सहरमा थुप्रिन थाल्यो, यसले गर्दा प्रदूषण पनि त्यतिकै बढेर गयो। जस्तो बागमतीमा अहिले यहाँ पानी बग्दैन, हामी देखिरहेका छौँ, ढल बग्छ बागमतीमा। अब त्यही बागमतीको ढलको अनि समीपमा सुकुम्बासीहरूका बस्ती चाहिँ बढेको बढै गइराखेका छन्।
स्वच्छ र सफा पानी अब नेपालीहरूले खान पाउने स्थिति बनेको छैन। अब उनीहरूको रोग प्रतिरोधात्मक क्षमता पनि क्षयीकरण भएर गइराखेको छ। यो बेलामा रोगी व्याधि चाहिँ बढेर जाने सम्भावना प्रबल छ। यदि यसलाई हामीले तोडफोड गर्न नसक्ने हो भने हाम्रा दुर्दिनहरू योभन्दा सङ्कटापन्न अवस्थाले पर खडा छन्। हामी चाहिँ कालो सुरुङतिर पसेर ती फसेर लिदीको पहिरोमा पुरे जस्तो मर्ने हो कि उज्यालो जस्केलोबाट बाहिर निस्केर एउटा उघारो समाजमा जाने हो। छनौट आम जनताको छ, विवेकी कार्यकर्ताहरूको छ, मिडियाका साथीहरूको पनि छ। किनभने उनीहरू पनि उत्तिकै पार्टिसन छन्, उनीहरू पनि उत्तिकै स्वार्थी छन्। उनीहरूको स्वार्थन्तताले गर्दाखेरि पनि सही कुराले आज मूल प्रवाहीकरण हुन पाएन। छनौट चाहिँ सरोकारवालाको छ। हामीले त खालि एउटा विषय उठान गरिदिने मात्रै हो। यसलाई कसरी बैठान गर्ने भन्ने कुरा चाहिँ सरोकारवालाहरूले नै हो। जबसम्म सरोकारवाला तात्दैनन् हामीले उज्यालोको एउटा जस्केलो फेला पार्ने छैनौँ। अँध्यारोमै रुमल लिएर अनि लिदीको पहिरोमा पुरिए जस्तो पुरिएर हामीले मर्नुपर्नेछ। बाँच्ने कि मर्ने यो हाम्रो हातमा छ। म नेपाली जनताहरू बाँचुन् भन्ने शुभकामना र अभिलाषा जाहेर गर्न चाहन्छु, तर उनीहरूको ज्यान फुक्ने हैसियत ममा छैन, किनभने मसँग कुनै राजनीतिक अधिकार अहिले भएन। खालि एउटा बाणीको अधिकार हो, त्यो नेपाली जनताको पक्षमा गर्नुपर्ने कर्तव्य सम्झेर गरिआएको छु, तर व्यवहारमा यसले केही पनि गर्न सकिरहेको अवस्था भएन। किनभने व्यतिथि, व्यभिचार, अब सर्वोच्च अदालतले चाहिँ ज्यानमारालाई उन्मुक्ति दिने, अख्तियारले भ्रष्टाचारलाई र भ्रष्टलाई चाहिँ उन्मुक्ति दिने भनेपछि त निर्वाचन आयोगले त्यही गर्ने, लोकसेवाले त्यही गर्ने। अब राजनीति त त्यस्तो भइहाल्यो। त्यो राजनीतिलाई नियन्त्रण र सन्तुलनमा राख्न भनेर चाहिँ राज्यले चाहिँ संवैधानिक निकायहरू खर्चिलो एउटा संरचना खडा गरेर संवैधानिक संरचनाहरू चाहिँ परिकल्पना गरेको हुन्छ। अब सर्वोच्चले नै यस्तो गरिदिने, लोकसेवाले नै त्यस्तो गरिदिने, अख्तियारले नै त्यस्तो गरिदिने भनेपछि त अब के बाँच्ने आधार केही रह्यो त? यो त एकदम मर्न लागेको मान्छे छटपटाए जस्तो अवस्थामा आज नेपालका राज्यका संरचनाहरू म देख्छु। अब छटपटाएपछि त अलिकति भए पनि कि त्यहाँ पानी हालिदिनु पर्यो, त्यहाँ गुलियो हालिदिनु पर्यो। त्यो भनेको अख्तियारले गर्ने हो, त्यो भनेको निर्वाचन आयोगले गर्ने हो, लोकसेवाले र सर्वोच्च अदालतले गर्ने हो। उनीहरू नै मार्नेपट्टि कृत सङ्कल्पित भएर लागिसकेपछि त अब कोही बाँच्छ त अब यो देशमा? कुलमानले बेहोर्नु परेको नियति पनि त्यही हो। त अब हामीले यही बाटो हामीले रोज्यौँ। अस्ति भर्खरै उपर अघि पनि भने, भर्खर उपर एक थप्पड दिएको भए यिनीहरू अलिकति सतर्क हुन्थे नि त। ए जनताले हामीलाई सतर्क गराए भन्ने त हुन्थ्यो नि। नगराएपछि अनि उनीहरूले नारायण काजी र वामदेवलाई अगाडि लिएर आए र त्यही शक्तिको आधारमा कुलमानमाथि प्रहार गरे। त हामीले यी शक्तिका मुहानहरूलाई जहाँको तहाँ रोकिदिने हो भने मात्रै यी आपराधिक मनोवृत्ति र सोचहरू अलिकति सतर्क हुन सक्ने देखिन्छ। होइन भने यिनीहरू अझ हौसिएर आउँछन्। अघि मैले भने नि, तेरो हिम्मत छ भने चुनाव लडेर आइज न भनिदिन्छन्। अब म चुनाव लड्न जान्छु, जनताले एक भोट मलाई हाल्दैन, अनि त्यो मेरो रोदन मात्रै भएन। हो, यो रोदन रोदन होइन, यो जनताको मर्म र धर्म हो, भावना हो। खबरदार तिमीहरू भन्न सक्यौँ हाम्रो भविष्य छ, भन्न सकेनौँ मैले देख्दा अब हामी अझ टाक्सिन्छौँ, कुनै उपाय छैन।